होइन, यसमा कस्तो छ भने यो डर सर भन्दा पनि एउटा थ्रिल हो, यो थ्रिल हो। त्यो थ्रिलले गर्दाखेरि मान्छेको एउटा एड्रेनलिन रस हुन्छ होइन, त्यसले गर्दाखेरि सुस्ताएको मान्छेमा पनि केही न केही फुर्ती चाहिँ नि आउँछ।
आवाजको आवाज, आवाज तपाईँको, आवाज हाम्रो।
सो उद्घाटन गर्नको लागि राम थापा चेयरम्यान सरबाट हामीले बुके दिएर सम्मान गर्न गइरहेको छौँ। हिमाल गुरुङ ओनरबाट हामीले छाताबाट स्वागत गर्न लागिरहेको छौँ भने प्रतिन चौलागाईज्यूबाट हामीले छाताबाट सम्मान गर्न गइरहेको छौँ। Now let's cut the तालीले स्वागत गर्नको लागि हाम्रो महानायकज्यूलाई हार्दिक स्वागत गर्न गइरहेको छौँ। Let's inaugurate the Flyover Entertainment present 18D Cinema. Ladies and gentlemen, give a big round of applause to our esteemed Honorable Mahanayak Rajesh Hamalju. चलचित्र विकास बोर्डको लोहन
शुभकामना, आज एकदमै शुभ दिन छ।
एक्सपिरियन्स गेन गरेर कस्तो हुन्छ एक्सपिरियन्सहरू सेयर गर्न नबिर्सिनु होला। Thank you.
अब 18D सिनेमाको अनुभव महानायक राजेश हमालजीले चलचित्र विकास बोर्डको सदस्य सन्तोष बाबु लोहनी सरले चाहिँ लिँदै हुनुहुन्छ। त्यहाँ पनि फेरि अर्को रिबन काटिँदैछ।
यो एउटा असाध्यै नौलो अनुभव रहेछ नेपालको लागि। जस्तै जस्तै अनुभव हुन्छ, तर अलिक सिनिक होला होइन।
रोलर कोस्टर राइडिङमा तपाईँलाई डर महसुस हुन्थ्यो कि हुँदैन थियो?
होइन, यसमा कस्तो छ भने यो डर सर भन्दा पनि एउटा थ्रिल हो, यो थ्रिल हो। त्यो थ्रिलले गर्दाखेरि मान्छेको एउटा एड्रेनलिन रस हुन्छ होइन, त्यसले गर्दाखेरि सुस्ताएको मान्छेमा पनि केही न केही फुर्ती चाहिँ नि आउँछ। बिहान असाध्यै एनर्जेटिक हुन्छ। रोलर कोस्टर पनि त्यही नै हो, तपाईँलाई अलिकति थ्रिल दिन्छ। यसको अनुभव पनि त्यस्तै नै।
हजुर, ल हामी रेडी सुरु गरौँ है। हुन्छ हजुर।
ओके, हामी रेडी भयो है। अब महानायक राजेश हमालज्यूलाई म एकदम बिचमा बस्न चाहिँ हामीलाई स्थान खाली गरिदिनु हुन सरहरूलाई अनुरोध गर्न चाहन्छु। र उहाँको पहिलो अनुभव कस्तो रह्यो त? आज वैशाख 1 गतेबाट सुरुवात भएको छ। महानायकले त माटोलाई छोयो भने नि धान फल्छ भन्छन् होइन, ढुङ्गालाई छोयो भने सुन हुन्छ भन्छन्। यो 18D सिनेमालाई छोइदिनु भएको छ। अब यसको सफलता हुन्छ भन्ने हामीले विश्वास लिएका छौँ। नेपालभरि रहनुभएका व्यक्तित्वहरू आउनुहुन्छ होला आफ्नो लाला बालाहरू लिएर, तर त्यो अवसर महानायक राजेश हमाल सरको यो वर्ष जुर्छ भन्ने हामी अपेक्षा पनि राख्दछौँ। अर्को पटक आउँदा पक्कै पनि उहाँले आफ्नो बेबीसहित लिएर आउनुहुनेछ, रमाइलो गर्नुहुनेछ। त्यो पनि हामी कामना गरौँ नयाँ वर्ष 2082 सालमा। र समग्रमा तपाईँको अनुभव कस्तो रह्यो हाम्रो साथीहरूलाई भनिदिनु होला।
ढुङ्गा छोएर सुन चाहिँ नि हुँदैन है, किनकि ढुङ्गा पनि हामीलाई आवश्यक छ, सुन पनि हामीलाई आवश्यक छ। ढुङ्गाहरू पनि प्रशस्त चाहिन्छ। तर आज चाहिँ नि एउटा नौलो अनुभव भयो, असाध्यै राम्रो एक्सपिरियन्स भयो। 18D cinema जुन नेपालमा आइरहेको छ, हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू र विशेष गरिकन बालबालिकाहरूले चाहिँ नि यसको मनोरञ्जन उठाउन सक्नुहुनेछ। पहिलो एक्सपिरियन्स हुनेछ हामी सबैजनाको लागि। विदेशमा चाहिँ नि यो एउटा समयसम्म चाहिँ असाध्यै प्रख्यात भएर आइरहेको छ।
अहिले भर्खरै मैले यसको अनुभव लिएँ, असाध्यै थ्रिलिङ छ। तपाईँ एउटै ठाउँमा पनि बस्दाखेरि के लाग्छ भने तपाईँ विभिन्न ठाउँमा जर्नी गर्दै हुनुहुन्छ, विभिन्न दृश्यहरू हेर्दै हुनुहुन्छ, विभिन्न उतार चढाव, केही तपाईँहरूलाई रोलर कोस्टरको पनि अनुभव हुनेछ, कुनै बेला तपाईँलाई एकदम रेलगाडी चढेको जस्तो पनि अनुभव हुनेछ, कुनै बेला तपाईँलाई चाहिँ असाध्यै जाडो ठाउँमा गएर एकदम हिउँ परेको ठाउँमा गएको जस्तो पनि महसुस हुनेछ, कुनै बेला तपाईँ असाध्यै घना जङ्गलमा विभिन्न जनावरहरू हेरेको पनि अनुभव हुनेछ। र बच्चाहरूको लागि पनि यो एउटा ऐतिहासिक हिसाबले पनि महत्त्व छ, किनकि यहाँ विभिन्न ऐतिहासिक जनावरहरू देखाइएको छ जो चाहिँ अहिले लोप पनि भइसकेका छन्। त्यसैले सानसाना बालबालिकाहरूको लागि, विद्यार्थीहरूको लागि चाहिँ ज्ञानवर्धक पनि छ एउटा यो जर्नीमा। त्यसैले यो 2, 3 in 1 हुनेछ, एउटा ज्ञानवर्धक हुनेछ, मनोरञ्जन हुनेछ, थ्रिलिङ हुनेछ र असाध्यै राम्रो अनुभव हुनेछ।
महानायक राजेश हमालज्यू, हजुरको भित्रको एक्सपिरियन्स र बाहिर के एक्सपेक्टेसन गरेर आउनु भएको थियो, त्यो जुन फिल the thrive, त्यो चाहिँ एक्सपेक्टेसन मिट भयो कि भएन, त्यो चाहिँ भनिदिनुहोस् न।
होइन, /18 सिनेमा यही पनि लेखेको छ, फिल the thrill भनेर। अब त्यो फिल the thrill चाहिँ अब थ्रिल कस्तो किसिमको थ्रिल फिल हुन्छ भन्ने चाहिँ नि एउटा कौतूहलता चाहिँ नि रह्यो। तर त्यो अहिले भर्खरै एक्सपिरियन्स लिइसकेपछि असाध्यै राम्रो रह्यो। अहिले मैले भने जस्तो रोलर कोस्टरको पनि केही फिलिङ्सहरू छ, कहिले कहिले तपाईँले रेलमा चढेको जस्तो पनि फिलिङ हुन्छ, कहिले कहिले तपाईँ हावामा उडिरहेको जस्तो पनि फिलिङ हुन्छ, कुनै बेलामा तपाईँलाई असाध्यै एउटा जाडो ठाउँमा गएर हिउँ परिरहेको जस्तो पनि फिलिङ हुन्छ। त्यस कारण overall it's a wonderful experience. यो अडल्टहरूको लागि पनि असाध्यै राम्रो एक्सपिरियन्स हुनेछ। भाइ बहिनीहरू जसको बालबालिकाहरू हुनुहुन्छ, विद्यार्थीहरू हुनुहुन्छ, उहाँहरूले त यो अवश्य पनि यो थ्रिलको चाहिँ अनुभव लिनै पर्ने हुन्छ, किनकि अघि मैले भने जस्तो एउटा जर्नी र थ्रिल मात्रै नभएर यहाँ ज्ञानवर्धक कुराहरू पनि छ। सानसाना बालबालिकाहरूलाई विभिन्न जनावरहरू, विभिन्न अन्यहरू जङ्गलका कुराहरू र यात्रामा देखिने दृश्यहरूको बारेमा पनि बखान गर्दै गइरहेको छ। त्यस कारण एक हिसाबले ज्ञानवर्धक पनि छ यो।
र हामी त्यो क्यामेराबाट वान हुँदै यतासम्म आउँछौँ है त, सबैलाई लुक पनि मिल्छ है। यता पहेँलो साथी पहेँलो लुगा लाउनुहुन्छ, त्यहाँबाट 1 1 2 3 4 5 6 7 8 9 10। अब हाम्रो टिमको आइदिनु होला, /18 सिनेमाको टिमको साथीहरू आइदिनु होला, टिमको अलिकति यता छोडिदिनु होला।
गभर्नमेन्टलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो विदेशमा मात्रै यस्तो चिजहरू हामीले सुनिरहेको थियौँ, विदेशमा मात्रै यस्तो चिजहरू अनुभव गर्नु पाइन्थ्यो। अब अहिले चाहिँ नेपालमा नै यो अनुभव गर्नु पाउनु भनेको हाम्रो लागि एउटा सौभाग्यको कुरा पनि हो। र अब यो चलचित्र विकास बोर्डले यसमा चाहिँ के कस्तो सहयोग सपोर्ट गर्न सक्छ त्यसको बारेमा हामी सल्लाह गर्नेछौँ। र यसको सुरुवात गर्नुहुने हाम्रो यो निर्माण गर्नुहुने सम्पूर्ण यो सरहरूलाई चाहिँ धेरै धेरै धन्यवाद। नेपालमा पहिलो यस्तो नौलो चिजको सुरुवात गरिदिनु भएको छ। यसमा चाहिँ हामीले भर्खर अहिले अनुभव गऱ्यौँ, एकदमै थ्रिल र विभिन्न महानायकज्यूले भनि नै सक्नु भएको छ, यहाँ विभिन्न प्रकारको चाहिँ अनुभवहरू गर्न पाइन्छ। यो चाहिँ बच्चाहरूलाई मात्रै होइन, बच्चादेखि बुढासम्म टिनेज सबैको लागि चाहिँ यो एकदमै इन्ट्रेस्टिङ छ। यो सबैले अनुभव गर्नुहोला। नेपालमा पहिलोचोटि चाहिँ यत्रो ठुलो लगानी गरेर चाहिँ हाम्रै लागि भनेर चाहिँ उहाँहरूले खोलिदिनु भएको छ। तपाईँहरू सबैले चाहिँ यसबाट अनुभव गर्नुहोस् र नयाँ एक्सपिरियन्स लिनुहोस् भन्ने चाहिँ म अनुरोध गर्न चाहन्छु। धन्यवाद। नयाँ वर्षको शुभकामना। Thank you.
नयाँ चिज चाहिँ केही गरेर देखाउँ, नेपालीहरूलाई पनि नयाँ टेक्नोलोजी पछिल्लो चाहिँ अहिलेको त्यसलाई देखाउनलाई हामीले प्रयास गरेका हौँ। यो काममा हाम्रा नेपाली फिल्म इन्डस्ट्रीका महानायक राजेश हमालज्यू चाहिँ आएर यो उद्घाटन पनि गरिदिनु भयो, त्यसको अनुभव पनि लिइदिनु भयो र त्यसको बारेमा आफ्नो अनुभव सेयर पनि गरिदिनु भयो। उहाँप्रति हामी आभारी छौँ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र यो मिडिया जति पनि यहाँ सबै साथीहरू आउनु भएको छ तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद छ।
यो नयाँ चिजलाई, नयाँ अहिले जुन हामीले प्रयास गरेका छौँ, यो प्रयासलाई यहाँहरूको सहयोग र साथले पनि हामीले चाहिँ अझै यसलाई अगाडि बढाउन हामीलाई उत्साह हुनेछ। यसमा सबैको सहयोगको अपेक्षा गर्दै यहाँहरू सबैलाई पुनः एकपटक धन्यवाद दिँदै यो उद्घाटन कार्यक्रम चाहिँ अब यहीँ चाहिँ समापन भएको म यहाँहरूलाई अनुरोध गर्दै जानकारी गराउँछु। धन्यवाद।
आवाजको आवाज, आवाज तपाईँको, आवाज हाम्रो।